केराबारीको यो ठाउँ तपाईँहरूले देख्नुभएको छ। यहाँ चराले पो हगिदियो।
Welcome to my channel everyone.
Hi everyone, सेवा सेवा र welcome and welcome back to my YouTube channel. मलाई त चिन्नुहुन्छ होला, म चाहिँ हजुरहरूको प्यारी समीक्षा राई।
अब
अनि के भयो भनेदेखि नि गाइजहरू, यति राति भिडियो स्टार्ट गर्नुको मेन रिजन चाहिँ के हो भनेदेखि नि, हिजो मैले बारीमा गएर भिडियो स्टार्ट गरेको थिएँ पानी लाउनु जाँदाखेरि भिडियो नै भयो, भिडियो नै डिलिट गरेछु क्या, मैले चाहिँ डिलिट गरेछु।
खाजा पनि खानु यता आउनु, भैलो भैलो उठाउँदै गर्छ।
अनि सो त्यही भएर गाइजहरू, अब मैले चाहिँ भिडियो स्टार्ट अहिले गरेको।
खाना थोरै खानु नि, थोरै तातो खानु।
मेरो भिडियो लास्टसम्म हेरिदिनु होला, मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। अनि कस्तो छ के छ कमेन्ट गरिदिनु होला गाइजहरू। यस्तै भयो।
बस्नु यहाँ नानी।
गाईलाई चाहिँ यसो पानी बस्न ओर्न सुविधा छ,
सो गाइज, यहाँदेखि पानी लगाएको हेर्नु न,
सुविधा होइन, खोल्दा पनि छैन, फेरि पानी
तल खोलमा छैन र क्या त्यहाँनिर।
यस्तो गर्नुपर्छ है गाइजहरू किसानी भएपछि।
पनि
यो यसो
यहाँ पानी जाँदैछ, यहाँ चाहिँ खनेको अहिले, खनेको अहिले, अनि त जाँदैछ पानी। हामीले चाहिँ फाइनली यहाँ चाहिँ पानी लगाइसक्यौँ। कस्तो खालको बारी बढेर पानी नै पस्दैन हौ।
अब यहाँ माथि छ अरे बारी नै, अब गर्दा के गर्नु
सो गाइज, यस्तै चलिरहेको छ हाम्रो दिनहरू चाहिँ। अब कुलो पनि 3 दिन मात्रै आउँछ नि त, त्यही भएर हतार हतार सबैले लगाउनुहुन्छ क्या।
यो मुला मनापि छ र नि, नभए त अस्ति मिलाउँछु नि,
3 दिन आउँछ कुलो, अनि 3 दिनै पानी लगाउनुपर्छ।
मजुर छैन।
यत्रो गाउँलाई कहाँ पुग्छ 3 दिनमा, अनि फेरि तल्लो कुलो लाग्छ फेरि तल्लो गाउँको लागि। त्यही भएर हतार हतार गर्नुपर्छ, तत्तर र मोमो गर्दै।
अब
कहाँ छ यार चरा? फोकस, चरालाई फोकस गर्नु ल, फोकसै गरेन, उडी गयो। कति मान्छे उड्यो, कहाँ गयो? उड्यो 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 थुक्क।
यहाँ त कुरिलो पो रहेछ माथि
सो गाइज,
बारीमा मल लाउन जानु आँटेको यार।
मैले चाहिँ भिडियो हिजो नै स्टार्ट गरेको थिएँ, अनि आज पनि त्यही कन्टिन्यू गर्छु ल। अनि आज चाहिँ हामी मल लाउनु जाँदैछौँ।
अर्को बारीमा, अर्को बारीमा।
हिजो मकैमा पानी लगाएको थियौँ, त्यो मकैमा चाहिँ मल लाउँछौँ अब। अनि मल लाउनु जाने हामी हाम्रो छोटो मिठो बारीमा। सो गाइज, मल लगाउँ ल, खोइ कतिवटा चाहिँ थाहा भएन, लगाउँ न।
कतिवटा लाउने?
म
सो गाइज, हाम्रो चाहिँ यति धेरै, यति धेरै अरे यति मुला भएछ। मुलाले फलेन गाइजहरू, मुलाले फलेन। यो मुला हेर्नु है, म एकछिन धोएर देखाउँछु ल। हामीले चाहिँ यहाँ मल छरेर सकिसक्यौँ, अब हामी घर जान्छौँ गाइजहरू। यस्तो हिलो भइरहेछ खुट्टा,
जुत्ता लाउँदैछु म। के कति छोटोमै फुलेको।
के मकै खुट्टा त यस्तो भइरहेछ गाइजहरू, के गर्नुपर्ने हो नि।
घामले नि जुत्ता
अब चप्पल कसरी लाउनु?
बोकेर मेरो
हामी 3 भाइ मिलेर चाहिँ यहाँ आज मल लगाएको। सो गाइजहरू, अब हामी चाहिँ चारो खोज्न जानु आँटेको होला। फेरि पनि दिन नै डेली लाइफमा हामी चाहिँ चारो खोज्नुपर्ने हुन्छ। उफ, कस्तो घाम लागिरहेछ।
दादा नै ल्यायो कि त कहाँको
अनि म चाहिँ यो छता पनि बोकेको छु अनि त्यहाँदेखि चस्मा पनि लगाएको छु। गर्मी छ गाइज। हेर्नु न, मैले
लग्यौ?
लग्यौँ त। खै यो मेरो पनि यहाँ।
चाहिँ टिका लगाएको हेर्नु न, यो चाहिँ तामाङहरूले लाउँछ नि, बिहे हुँदी के के हुँदी।
फेरि
मैले चाहिँ यहीँ भेटाएँ कि अनि हतार हतार थुकले टाँसिदियो, हतार हतार थुकले टाँसिदियो,
शाबाश बेटा, बहुत।
थुकले टाँसेको कस्तो देखेको छ मलाई गाइजहरू।
त्यो खानमेन्दी यो उतारमा
हामी चाहिँ गएको ल बारीतिर। कस्तो आजभोलि चाहिँ लास्टै गर्मी हुन थालेको छ है, यस्तो खतरा घाम लागेको छ। अब घाममा आइपुगेँ म, घाम लागेको।
खै छाताहरू, मेरो छाता यही छ।
ल यहाँ छ, यहाँ ये मेरा छाता है और घाम त 10वटा लग रहा है यहाँ पर तो।
ऊ
आपका घर पर कितना घाम लग रहा है, हमारा पर 10वटा घाम हो रहेछ।
आमामा कडा घाम लाग्नु थाल्यो नि।
एकैचोटि गर्मी भएको मात्रै याद भयो। आउनु है छाता ओढ्न, छतली ओढ्न पर्ता है, बहुत घाम लग रहा है हमारा घरतिर, बहुत घाम लग रहा है हमारा घरतिर। उफ गाइजहरू गर्मी छ, गर्मी भएछ। म त आजभोलि त के जाडोमा बस्ने बानी भयो होला कि, गर्मी त
मान्छे
छि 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 पसिना आउँछ।
सब उयो भएको जस्तो लाग्छ। त्यो सपोसेस के भन्छ हौ, सफोकेसन कि सपोसेस त्यस्तै भएको
सफोकेसन।
तर बेहोरा पनि
जस्तो लाग्छ। बोक्न सक्नुहुन्छ होला तर कसरी म लु एकछिन बोकिएकै छुइनँ, बोकिएकै छुइनँ, कसरी बोकिनु म?
ओइ कति गरौँ? खुट्टा उचाल है।
लु
एकछिन भयो। टोपी
61 केजीमा छु त, 61 केजीमा छु त दिदी।
एकछिन यो फोन यहाँ लगा। आयो
फोन चाहिँ नडुबाउनु ल, म भिडियो गर्दैछु। यो छाता
टोपी बोक्यो क्या?
फुत्तै बोक्नु न मलाई हो त्यो सरकार। 1 2 3।
भयो।
अँ
ओइ बगाउँछ कि क्या हो? ला तल गयो। बगाउँछ कि क्या हो? ला तल गयो।
अरे कहना क्या चाहते हो?
म कति गरौँ ल।
खासै गरौँ छैन।
आया 61 केजीमा छु त। साथीको दिदीले खोला तार्दैन जुत्ता र चप्पल जुत्ता लगाएर। एकचोटि हेर्नु न, यहाँ चाहिँ आलस छ ल, आलस फलिरहेको। हामी चाहिँ आज डुल्यौँ है साथीहरू, सबै केराबारीको यो तल्लो भाग, तल्लो भाग। दिदी कस्तो लागिरहेछ अरे?
दामी।
अर्कै ठाउँ गएको जस्तो है।
कहाँ मधेस डुलेको जस्तो लागिरहेको।
अन्त त्यो पश्चिमतिर हुन्छ नि यस्तो क्या छेउछेउमा बाटो, अनि यता चाहिँ घरहरू भएको जस्तो त्यस्तै छ क्या। यहाँ चाहिँ यस्तो ठाउँ छ, हेर्नु न केराबारीको यो ठाउँ तपाईँहरूले देख्नुभएको छ? देख्नुभएको छैन भने घुम्नु आउनु होला। तर अहिले चाहिँ लास्टै घाम, गर्मी चाहिँ लास्टै हुन थालेको छ। यस्तो घाम लागेको छ, 12 बजीको घाममा हामी चाहिँ डुल्दैछौँ।
तल
गाइजहरू यहाँदेखि चाहिँ हामी पहिले घर जान्थ्यौँ, यो ढाटको बाटो चाहिँ।
पारी हेर न, ऊ रुख देखियो।
अनि पहिले यहाँ घुम्यौँ क्या आज।
कोसी सुन्दाको घर।
अनि यता नै यो बाटो चाहिँ हामी सापी जान्थ्यौँ पाहाड। हाम्रो घर चाहिँ माथि हो, मेरो माइती घर चाहिँ यहाँ हो।
हाम्रो पछाडि बाटो निस्किने यो माथि गाडीको बाटोले डुल्डुली जान्छ अरे बाटो।
अनि हामी चाहिँ यहाँबाट टक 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 जान्थ्यौँ हिँड्दै हिँड्दै, पहिले पुल नबनिँदा, गाडी नचल्दा।
यहीँबाट
मङ्गलबारको दिन
अनि मम्मी र दिदीलाई पनि देखाउँदैछु हामी जहाँ गएको बाटोहरू। धेरै वर्ष भयो यो बाटो नहिँडेको पनि। आजभोलि त गाडी भएर गाडीबाट यता खोलाघारी बाटो जान्छौँ।
लाइटर होइन कहाँ गयो? ए डमक।
त्यो बेच्छ हो? ए म त चियापत्ती पो माग्नु गएको होला।
म पनि त त्यही सोचिरहेको थिएँ।
कसरी केजी? भोलि बिहान गएर लगाउँ न।
यसरी
पल्लो मकैमा
अब कहिले पनि ज्योति पठाउँछ।
लाखमानको बहिनी सानीको घर ऊ थियो है। ऊ त्यो हजुर उतापट्टि घर
लाखमान भनेको त को पो?
को लाग्छ?
ए डाक्टर
यता बत्ती दिएको छैन है क्या हो?
यहाँ
ए
थाहा थिएन।
त्यसले त आउनु त सजिलो पो छ।
यता तल पो रहेछ झन् अझै।
उहिले भत्क्यो हुने
भत्किँदैन यो, यो पहिलेदेखिको डाँडा हो नि त यो त।
जान्दैन।
भत्किँदैन अरे।
यो पहिलेदेखिको डाँडा हो।
मर्नु बित्यो भने
अब त्यही भएर मर्नु छ भने चाहिँ भन्न सकिन्न होइन।
त्यो यो सबै चिल्लो काप्दै यहाँ बस्ने यहाँको मान्छेहरू।
यहाँ त एउटा सानो गोठ बनाउनु होइन, अहिले त अलिक फ्याँक्नु छोडेको रहेछ।
यी बोट छ नि
अन्त अहिले अलिक फ्याँक्नु छोडेको रहेछ। अहिले त यहाँ भरे फोहोरै फोहोर हुन्छ थुपारेको।
यो तोरी यति बेला फुटेन भने भरे उयो भइहाल्छ।
यो को हो धागोको आमा जस्तै कस्तो काम गरेको त।
उता गहुँ पनि काट्दैछ त।
कहाँ?
ऊ त्यो गहुँ काटेको कि त्यहाँभित्रको चारो काटेको।
चारो
अन्त यतिखेर यहाँ चाहिँ आगो फुकेर खायो।
बालबच्चा त्यस्तै छ। चिकन पनि मात्र घर
कति घर पो रहेछ?
तिन घर जस्तो छ कि दुई घर मात्रै छ हौ? दुई घर मात्रै हो।
उनीहरूलाई उता
बाहुनहरू हो।
खै खै थुप्रै घर त ऊ माथि पनि छ। यहाँभित्रै घर त आउँछ घर त।
है, 3 घरदेखि 4 घरसम्म
सिकारी रोपेर तोरीहरू खान्छ। पहिला पहिला त सिद्धम लारी खाइछ, हामी देख्छौँ।
अहिले होइन।
उता भिन्न हो त किन
पानी छ, जे रोपे पनि हुन्छ।
हुन्छ त। अब यहीँ पानी आइरहेको छ।
त्यही पानी
के को उ छ अब बारी आएकै छ, पानी पनि आएकै छ, सबै कुरो ठिकै छ।
त्योभन्दा अरू के चाहियो? बजार पनि नजिकै।
के छ मजाको नजिक।
कहाँ पाहाडदेखि हिँड्दै आउनुभन्दा
अँ।
होइन दिदी, हावा खाएर आउनु भएको छ यहाँ?
हजुर हजुर।
ल ल ल।
कहाँदेखि पो निस्किनु भयो भाइ?
यो कहाँदेखि आउनुभएको हौ?
खेतबाट?
कुन खेत तपाईँको? उता खलमा गएको?
होइन, यता तल ढाडदेखि सिधा उता।
यता आउनुभयो यता।
छ नि पूजा, उनीहरूले पुरा के अरे गाई तिर्दै।
गाइजहरू पिसमा बस्ने भएको होइन। यहाँ हेर्नु न, यहाँ चराले पो हगिदियो।
मेरो बोजूको ऊ माथि लोकमा नाकले चार तोलाको चिल्लारी त्यहाँ डुबाएर मरिगयो।
ऊ हातले छुएपछि चरा पनि के खालको हौ। गाइजहरू अब हामी चाहिँ चारो उखाल्छौँ ल। यहाँ
काट्नु पर्ने हौ यसलाई त।
काट्नुभन्दा उखाल्नै मजा हुन्छ हौ।
ल दुबो पनि उखेलेछ।
दुबो चाहिँ नउखाल्नु, हात उयो हुन्छ त्यो बर्स्यु बर्स्यु, ए बर्स्यु होइन हौ, अर्मले अर्मले काट्नु।
सर्छ अर्मले
सो गाइजहरू अब चारो गर्छौँ ल।
यो यसो गर्नु।
सो गाइजहरू हामी चाहिँ गयौँ ल। यी हेर्नु, यसरी भारी बोकेर दुईजना दिदी बहिनी
आयो
आयो है आयो।
मुला आयो 20 रुपियाँ केजी।
मेरो अनुहार चाहिँ देखेको छैन होला सायद। ल गयौँ गाइजहरू हामी।
के राम्रो बनाएको हो
कति मिठो बनाएको छ नि
यो नि।
गाइजहरू। हामी चाहिँ भारी बोक्नु नसकेर सफारीमा गयौँ, घर टाढा छ।
आमाको हात त राम्रै छ त, मेरो त दुइटै यस्तो छ त।
मेरो उपर उपरमा त्यो उपर उपरमा
आन्टी र मैले चाहिँ यसो गऱ्यौँ होइन,
घर गयौँ अब म चाहिँ उल्टो बसेर।
लास्टमा भारी बोक्नु नसकेर सफारीमा गएको है हामी चाहिँ।
टाढो भयो नि त घर।
टाढो रहेछ नि त।
ऊ पाहुनाहरू त।
गाली गर्नु जाँदै थियो।
बुन्टु नबस्ने नबस्ने बुन्टु कहाँदेखि आयो तिमी, कहाँदेखि आयो? बुन्टु
सिम्बालाई बोल्नुपर्छ।
यो चाहिँ जाँड छन्ने उयो अरे के पो मम्मीले पत्ताको बनाउनु भएको।
बिरामी मात्रै
यो यस्तरी जाँड छानेर खाने ठाउँ अरे। साथीहरू हामी चाहिँ लाग्यौँ ल। यी हेर्नु न, यस्तो बोकेर कहाँ गयो भन्ला तपाईँहरू नि आयो त, यस्तो बोकेर कहाँ गयो भन्नुहुन्छ होला। यी हेर्नु, यस्तो बोकेर हामी चाहिँ तल भान्जीकोमा गएको। तल चाहिँ दशहरा काट्ने अरे आज, हामी लगाइराख्नु भएको छ नि त, त्यही भएर हामी चाहिँ अहिले मात्रै जाँदैछौँ, रात परिसक्यो। अनि मैले चाहिँ हिजोदेखिको मेरो भिडियोलाई इन्डै गरेको थिइनँ। सो साथीहरू म चाहिँ यहीँ इन्ड गर्छु ल आज मेरो भिडियोलाई। साथीहरू मेरो दिनहरू चाहिँ यसरी नै बितिरहेको छ होइन, हजुरहरूको कसरी बितिरहेको छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला, राम्रोसँग बितिरहेको होला। म चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु आज। I hope enjoying my video. Do not forget like, comment, share and subscribe. Thanks for watching. Bye bye everyone. Bye bye. Love you all. Bye. Next video मा भेटौँला। Bye.